हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज पनि मैले धेरै राम्रो कम्पनीको चाहिँ एउटा मलेसियाबाट आएको डिमान्डको भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। सर्वप्रथम साथीहरू, मैले तपाईलाई यहाँनिर चाहिँ विज्ञापन देखाइरहेको छु स्क्रिनमा। यहाँ मलेसियामा रोजगार भनेको छ। तपाईहरु कोही पनि नझुकिनु होला, यो चाहिँ भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगार होइन। यो चाहिँ तपाईले अब मेनपावरसँगको समन्वयमा आपसी समझदारीमा चाहिँ के कति लाग्ने हो त्यहाँबाट पैसा पेमेन्ट गरेर मलेसिया जान सक्नुहुन्छ। र यो एकदम राम्रो रेस्टुरेन्टको डिमान्ड छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ रेस्टुरेन्ट क्रू भनेको छ र माग सङ्ख्या जम्मा पुरुष 25 जना मात्रै छ यसको। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ र मासिक तलब 1000 रिङ्गेट छ र नेपालीमा अहिले हामीले कन्भर्ट गर्दाखेरि लगभग 46,000 समथिङ हुन आउँछ। र ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसार भने तापनि साथीहरू, यस्तो रेस्टुरेन्टको कामहरूमा चाहिँ प्राय 4 घन्टा अनिवार्य ओटी हुन्छ र प्रतिदिन तपाईँको 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ भने हप्ताको 6 दिन ड्युटी रहनेछ। यो चाहिँ बेसिक मात्रै हो, तर तपाईँहरूले चाहिँ हप्तामा अब ड्युटी म छुट्टी बस्दिनँ, म ड्युटी गर्छु भन्दा पनि तपाईँले चाहिँ यो काम पाउनुहुन्छ। छुट्टीको दिन तपाईँले चाहिँ अब डेढाको हिसाबले पेमेन्ट गर्छ। र वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको छ। साथीहरू, यहाँ एउटा कुरा चाहिँ अब यो खानाको सुविधा छैन भन्दै गर्दाखेरि यो यस्तो रेस्टुरेन्टमा तपाईँहरू जानुभयो भने चाहिँ खानाको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। अब सबै कुरा तपाईँ भएपछि आफूले पकाएर खाँदा पनि हुन्छ होइन, त्यति नराम्रो चाहिँ हुँदैन। अब कुनै कुनै रेस्टुरेन्टहरूमा चाहिँ अब साहुहरूले अति नै कन्ट्रोल गर्छ, तर यस्तो खालको प्राय गरेर चाहिँ रेस्टुरेन्टहरूमा कन्ट्रोल गर्न सक्दैन, किनभने प्राय रेस्टुरेन्टमै खानाहरू चाहिँ भइरहेको हुन्छ। अब तपाईँले रेस्टुरेन्टमा खाना मन पर्दैन, आफैले पैसाले किनेर खानुपर्ने हुन्छ भन्ने त त्यो अलग कुरा हो, तर रेस्टुरेन्टहरूमा चाहिँ प्राय खानाको समस्या चाहिँ हुँदैन। कम्पनीमा जानको लागि चाहिँ हामीले के के कुरामा शुल्क तिर्नु पर्दैन, के कुरामा निःशुल्क भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ। पढेर तपाईँहरूलाई म सरसर्ती सुनाउँछु। यो स्वदेशमा गर्ने मेडिकल पनि रोजगारदाताले बिहोर्ने भएको छ पैसा, र विदेशमा गर्ने त रोजगारदाताले बिहोर्ने नै भइहाल्यो। स्वदेशमा गरिने म्यादे जीवन बिमा प्रिमियम यो पनि रोजगारदाताले गरिदिने भयो। रोजगारमा बिमा हुने नहुने हुनेछ, रोजगारमा बिमा हुने तर यो पनि रोजगारदाताले नै गरिदिने भएको छ भने कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीले तपाईँ फिर्ता आउँदाखेरि पनि उपलब्ध गराउनेछ। त्यस्तै गरेर भिसा शुल्क कसले बिहोर्ने भनेछ, यो रोजगारदाताले नै बिहोर्ने। भिसा स्ट्याम्पिङको लागि राख्ने रकम पनि रोजगारदाताले बिहोर्ने भनेछ र अभिमुखीकरण तालिम लिए बापतमा शुल्क कसले बिहोर्ने भनेको छ, यो पनि रोजगारदाताले नै तिर्ने भनेको छ। त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेको छ, यसमा जो 1500 रुपियाँ लाग्छ यो पनि रोजगारदाताले नै तिर्ने भनिसकेपछि अब यो प्रक्रिया चाहिँ माथिको सबै निःशुल्क रहने भयो। सेवा शुल्क अहिले तोकेको छैन। चाहिँ कुन भनेर चाहिँ तपाईँलाई लाग्न सक्छ, यो people and places private limited भनेर चाहिँ मेन पावर छ। यहाँ तपाईँले लोगो पनि देख्न सक्नुहुन्छ, गभर्मेन्टको लाइसेन्स नम्बर पनि यहाँ राखिएको छ र यो मेन पावरमा चाहिँ यो डिमान्ड आएको छ। र यसको लोकेसन भनेको चाहिँ टोखा 10 प्रेयर्स नगर काठमाडौँ नेपाल भनेको छ र यो फोन नम्बर अफिसियल राखिएको छ। यहाँ मोबाइल नम्बरहरू पनि राखिएको छ। यो मोबाइल नम्बरमा फोन नम्बर तपाईँले कन्ट्याक्ट गरेर यो डिमान्डको बारेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरो साथीहरू, यहाँ माथि तपाईँले लट नम्बर देख्नुभएको छ।
हामीले गर्दा गर्दाखेरि अब यो
यो लट नम्बर भनेको चाहिँ 280707 छ। तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ, किनभने यसको बारेमा डिटेल र इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट कम्प्लिट रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले सिकाइसकेको छु। कम्पनी यो लोकेसन रहेको स्थान चाहिँ जोहोर बाहरू छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मलेसिया जोहोर लेखिएको छ। साथीहरू, यो रेस्टुरेन्ट मरेतोको बारेमा हामीले कुरा गर्दाखेरि यो एकदमै 5 स्टार होटल हो होइन। यो 5 स्टार होटलमा चाहिँ प्रायः गरेर पार्टीको लागि विवाहहरूको चाहिँ एकदम इभेन्टहरूको चाहिँ खासमा पार्टी हुन्छ र यो क्याटरिङ सर्भिसेस भएकोले गर्दाखेरि चाहिँ अब अर्डर अनुसार अर्डर बमोजिम चाहिँ अब बाहिर बाहिर चाहिँ लगेर जानुपर्ने हुन्छ। क्याटरिङ सर्भिस भएपछि त्यो खानाको अर्डर हुन्छ, त्यहाँ गएर चाहिँ अब खानाहरू तपाईँले अर्डर गरेको ठाउँमा गएर चाहिँ बाँडिदिने अथवा त्यहाँ चाहिँ बनाइदिने होइन, त्यहाँ लगेर चाहिँ अब सरसामानहरू कन्ट्रोल गर्ने तपाईँको काम हुन्छ। यस्तो कामहरूमा चाहिँ एकदमै राम्रो पैसा कमिन्छ, किनभने तपाईँको चाहिँ आरामले तपाईँले 3000 देखि 4000 सम्म चाहिँ यस्तो रेस्टुरेन्टहरूमा मजाले बसाउन सक्नुहुन्छ। यो रेस्टुरेन्ट किन भन्दाखेरि यो तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, यसको ऱ्याङ्किङ कहाँ छ र यो कस्तो खालको रेस्टुरेन्ट भन्ने कुरो तपाईँ आफैले पनि बुझ्नुहुन्छ। कामहरू एकदम स्ट्यान्डर्ड हुन्छ र तपाईँको वेटर कामदेखि लिएर चाहिँ अब रेस्टुरेन्ट क्यू भनेको चाहिँ सबै कुराहरूमा चाहिँ तपाईँले सघाउनु पर्ने हुन्छ। बाहिर बाहिरको अर्डरमा प्रायः जानु परेको हुँदाखेरि अब आउने जाने समयको त्यति निश्चित हुँदैन। त्यो समय चाहिँ तपाईँलाई कम्पनीले ओटी अथवा चाहिँ बोनसको व्यवस्था गरेको हुन्छ, तपाईँले राम्रोसँग कमाइ सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ है त गुगलमा आएर। तपाईँले आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला र केही मनमा सोध्नुपर्ने कुराहरू छ, जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा राख्न नबिर्सिनुहोस्। र अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियोहरू तपाईँ हेर्न रुचाउनुहुन्छ, वैदेशिक रोजगार सम्बन्धी जाने योजना बनाइराख्नु भएको छ भने यस्तै भिडियोहरू चाहिँ यो च्यानलमा अपलोड हुने हुँदाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।